भगवान, हामीमा केही कमी कमजोरी भएको रहेछ भने क्षमा अर्चना दिनु। सानो बच्चाले गरेको कर्म हो भन्ने तरिकाले भगवानसँग पुकार गर्नु, क्षमा माग्नु। अब धूप गर्दै धूप गर्दै अब यो हाम्रो एक एकको अन्तिम धूप। अब बेलुकी त फेरि हाम्रो आफ्नो दैनिक रूपमा घरमा गर्नुपर्ने कुरा धुपबत्ती त भइरहन्छ। यो एक एकको अन्तिम धूप अब भगवानमा अर्पण समर्पित गर्दैछौँ। अनि हामीले बत्ती बाल्ने, बत्ती बालिसकेपछि अनि पकवान र रोटीहरू बनाएको होइन आज। अब अन्तिम प्रसादी बनाउँदै गर्दा पनि ठिक छ।